नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता दीपक साउसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
उपनिर्वाचनको तयारी कस्तो छ?
पार्टीको निर्देशन सम्बन्धित प्रदेश र सम्बन्धित जिल्लाको लागि तयारीको लागि राम्रो तयारी बनिराखेको छ।
माओवादीका लागि यो उपनिर्वाचन के हो के होइन?
होइन, माओवादी मात्र होइन, सबै पार्टीको लागि निर्वाचन भनेको त एउटा परीक्षण, परीक्षा र परिणाम निकाल्ने एउटा महत्त्वपूर्ण अवधि हो, होइन, महत्त्वपूर्ण समय नै हो। अब माओवादी मात्रै अलग आएर चुनाव हेर्ने भन्दा पनि चुनावमा प्रतिस्पर्धा त सबै दलको बिचमा हुने हो। आखिरी सबै दल आफ्नो प्रतिष्ठा र आफ्नो पहिचान र आफूलाई उपस्थिति गराउनको लागि पनि भित्रैबाट सबै शक्ति केन्द्रित गरेर लाग्ने नै हुन्छ। त्यसमध्येबाट माओवादी पनि त्यसरी नै लाग्नुपर्ने हुन्छ र लाग्छ।
तर यसरी हेर्ने हो भने, अलिक माओवादीको पाटोबाट हेर्ने हो भने दुईटै दलसँग अहिले जो सत्तामा छन् उनीहरूसँग सहकार्य गरिसकेको पार्टी, पछिल्लो समय अलिक घट्दो क्रममा रहेको पार्टी र विपक्षीमा हेर्ने हो भने चाहिँ फेरि विपक्षीमा प्रमुख नेतृत्व गर्नुपर्ने पार्टी, यस मानेमा एक्लै हामी कति लड्न सक्छौँ भनेर परीक्षण गर्न अथवा चाहिँ यो देशमा दुईटा शक्तिभन्दा तेस्रो शक्ति रचकिरहन्छ भन्ने एङ्गलबाट हेर्ने हो भने त माओवादीका लागि त अलिक बढी चाहिँ आफूलाई प्रमाणित गर्ने अवसर होला नि त।
यो प्रश्न महत्त्वपूर्ण कुरा छ। हामीले जनयुद्धको बेला पनि विगत पनि अरू सबै एक र माओवादी एक धार हो। संसदीय त्यो बेलाका संसदीय अभ्यास गरिराखेका पार्टीहरू र भिन्न मत र मुलुककै कायापटल गर्ने र मुलुककै नयाँ किसिमको तपाईँ आयाम थप्ने भनेर आएको दलको हिस्सा हेर्दाखेरि त फरक नै हो, होइन। थप अहिले पहिलो चुनावमा माओवादीले भाग लिँदा सायद सबैभन्दा उत्कृष्ट स्थान पनि हासिल गरिरहेको र जनताले विश्वास पनि गरि नै राखेको हो। र त्यसपछि केही अलि ओह्रालोतिर संसदीय अभ्यासमा जाँदा, सरकारमा जाँदा सबै हिसाबले अलि ओह्रालोतिर लागेको सङ्ख्या अलिक घटे जस्तो भएको मात्रै हो, होइन। र अहिले पनि पार्टी सुदृढ ढङ्गबाट, सङ्गठनको सुदृढ ढङ्गबाट संस्थागत निर्णय गरेर जाने र एजेन्डाको हिसाबले माओवादी कमजोर छैन र हाम्रा केही कमजोरीको कारणले हामी खस्किराखेका हौँ। त्यो भनेको सामूहिक निर्णय हामीमा अभाव छ र अर्को बहुदलीय बहुपदीय प्रतिस्पर्धा हामी गर्छौँ तर निर्णय गर्दा एकल निर्णय गर्छौँ। यो माथिदेखि तलसम्म एउटा संस्कारको रूपमा विकास हुन गएको छ। हामी सामूहिक लिडर र सामूहिक संस्थागत निर्णयलाई स्थापित गरेर जाने हो भने, समीक्षात्मक ढङ्गबाट हामीले निर्णय गरेर जाने हो भने माओवादी त तपाईँले भने जस्तै फरक धार नै हो। सबै एक ठाउँमा आउँदा पनि यसले प्रतिस्पर्धा गर्न सक्ने र परिणाम निकाल्न सक्ने, विगत निकालेको प्रमाण पनि भएको कारणले गर्दा यो अब्बल नै हुन्छ।
डर छैन तपाईँहरूलाई एक्लै भिड्नलाई?
डर छैन, होइन? डर त माओवादीलाई आखिरी देश त माओवादीमय नै छ, माओवादीको एजेन्डामय नै छ। विरोध या प्रशंसा कुनै नगरेर माओवादीको नाम चाहिँ आउनुपर्छ।
भनेको यो उपनिर्वाचनमा तपाईँहरूले प्रमाणित गर्ने हो काङ्ग्रेस एमाले हुँदा पनि एक्लै लड्न सक्ने रहेछौँ भनेर।
अर्कै दलमा पनि विगत उनीहरू एक ठाउँमा थिए, हामीले जनयुद्धमा परिणाम निकालेका नै हो। थप संसदीय अभ्यासमा अघि तपाईँले भने जस्तै सहकार्य गर्ने सन्दर्भमा माओवादीले कङ्ग्रेससँग पनि, एमालेसँग पनि, अन्य दलहरूसँग पनि सहकार्य गरेर चुनावमा पनि सरकारमा पनि सबै किसिमको सहकार्य गरेर अगाडि बढिराखेको प्रमाण छँदै नै छ। अब यसपछि के गर्ने भन्ने सन्दर्भमा जनताले के मान्छ, जनताले यो प्रकारको परिस्थितिमा आखिरी पहिलो एमालेसम्मको चुनावी तालमेलमा देशकै सबैभन्दा झन्डै 2/3 मत जनताले दिएकै नै हो। पछिल्लो चरण हेर्दा कङ्ग्रेससँगको सहकार्यमा त्यो परिणाम त्यति परिणाममुखी हुन सकेन। यद्यपि फरक पार्टीलाई, विपक्षी पार्टीलाई हराउन त सकियो, तर परिणामको हिसाबले त्यो आउन सकेन। र अहिले सिङ्गल, त्योभन्दा अगाडि सिङ्गल लड्दा सबै हाल्दाखेरि पनि माओवादीको सङ्ख्या बढी नै भएको हो। यो हिसाबले गर्दा समय परिस्थिति र जनताको माग र अहिलेको जनताले चाहेको, युवाले चाहेको, जनताले चाहेको के चाहिराखेको छ, स्थायित्व, समृद्धि, होइन? अब तपाईँको दल र नेताहरू परिणाम निकाल्ने त्यो पनि कुर्सीको लागि मात्र हो भन्ने टाइपको जो इङ्गित गरेर पब्लिकली जो प्रचार प्रसार र अनुभूत गर्ने गरी जनतामा, कार्यकर्तामा, शुभचिन्तकहरूमा हल्का वितृष्णा टाइपको हल्का तपाईँको चाहिँ असन्तुष्टि टाइपको, लक्ष्य यति नै होइन भन्ने टाइपको जुन प्रश्नहरू जुन उठिराखेका छन्, यसको जवाब दिन सक्नुपर्छ।
मैले ठ्याक्कै तपाईँलाई प्रश्न यहीँ गर्न खोजेको थिएँ, तपाईँहरूसँग अब जनतालाई दिन अथवा बेच्न के बाँकी छ? दुईटासँग तपाईँहरू सत्तामा गइसक्नु भएको छ, प्रचण्ड नै बेला बेला भन्नुहुन्छ उहाँहरूसँग हिँडेर बेला बेला म नै भ्याभ्या गर्न थालेछु भनेर, आज आत्मआलोचनासहित निर्वाचनमा खटिनुहोस् भन्नुहुन्छ र एउटा वडाध्यक्षको उम्मेदवारी, भलै त्यो वडाध्यक्षलाई मैले त्यो निम्न स्तरमा भन्न खोजे होइन, वडाध्यक्षको उम्मेदवारी घोषणामा पुग्नुपर्नेको स्थिति बनेको छ। के छ तपाईँहरूसँग अब बाँकी?
तपाईँले पहिलो प्रश्न जो सोध्नुभएको छ, यो महत्त्वपूर्ण प्रश्न छ। माओवादीलाई बेच्न होइन, माओवादी आफैमा जनताको लागि ठुलो मार्केट हो।
बेच्नलाई छोडिदिउँ, ब्रान्डिङ गर्नलाई के बाँकी छ?
ब्रान्डिङको पनि अभाव होइन। एजेन्डाको हिसाबले हाम्रा प्रतिपक्ष, विरोधी, शुभचिन्तक सबैले पनि यो विकास राजनीतिक रूपमा जुन किसिमको विकास भएको छ, परिवर्तन भएको छ, यो मुख्य कारण, मेन मुख्य कारण माओवादीको कारण हो। त्यो पनि जनयुद्ध नै हो, अरू आन्दोलन पनि हुन् र मुख्य कुरा जनयुद्धले नै यो परिवर्तन भएको हो। दलितका आवाजहरू, महिलाका आवाजहरू, उत्पीडित क्षेत्रका आवाजहरू, पिछडा वर्ग, भुइँ मान्छेको आवाजहरू जुन किसिमबाट बोकेको यो माओवादीको कारण नै हो। बोल्न सक्ने, भन्न सक्ने, लड्न सक्ने, आफ्ना प्रस्तुति राख्न सक्ने र तपाईँको चाहिँ यो कसको कारणले भएको त? वडादेखि वार्ड सदस्यदेखि र तपाईँको चाहिँ दलित महिलाहरूको जुन सदस्य अनिवार्य जो बनेको छ, केन्द्रसँग सङ्घसँग, वडादेखि सङ्घसँगको सरकारमा जुन अनिवार्य सहभागिता नीतिगत रूपमै जो बनेको छ, यो त माओवादीको कारणले नै हो भन्ने कुरामा दुई मत छैन, फरक मत छैन।
नागरिकले त्यो सोच्दैनन् अचेल, नागरिकले त्यो
यो एक्सेप्ट, यो सबैको उसमा तपाईँको चाहिँ स्पष्ट र सबैले एक्सेप्ट स्वीकारेको कुरा हो। थप अहिले तपाईँले भन्नुभयो अध्यक्ष नै वडाको उसमा जानुपर्ने स्थिति, यो राम्रो पक्ष हो। यसो होइन, हामी लोटेकबाट राजनीतिको लोटेक समातेर, हाइटेक होइन, हाइटेक प्रवृत्तिको व्यक्तित्व सरकारमाथि लोटेकबाट हामीले आक्रमण गर्दै जित्दै र हामीले तपाईँको चाहिँ आफ्नो स्तर, जनताको चेतना, जनस्तर, आफ्नो शक्ति सञ्चय हामीले यसरी गरेर राखेको हो। हामी त के भन्छौँ भने वडामा त अध्यक्षले सबैले नपुग्ने नै होला, एकैचोटि सम्बोधन होला। प्रत्येक जिल्ला जिल्लामा नेतृत्व, मुख्य नेतृत्व नै यदि पुगेन भने प्रत्येक जिल्ला जिल्लाको नेतृत्वदेखि कार्यकर्ताको बिचमा घोलमिल भएन अथवा अहिले त सूचना सञ्चार थुप्रै किसिमका छन्, योबाट पनि प्रस्तुति जोडिनुपर्छ। नेतामुखी होइन कि नेता जनमुखी, कार्यकर्तामुखी हुन्। हाम्रो त त्यो नीति हो।
त्यो त सत्तामा हुँदा पनि हुनु पर्यो नि त, सत्ता बाहिर हुँदा मात्रै नागरिकको याद आउनु भएन क्या नेताज्यू?
हो, मुख्य कुरा सरकारमा हुँदा हुनु पर्यो, सत्तामा हुँदा हुने हो। मान्छेले हेर्ने भनेको के हो भने सत्तामा जाँदा मान्छे चेन्ज हुन्छ, कुर्सी समाते मान्छे सबै कुरा बिर्सिन्छ, प्रतिबद्धता बिर्सिन्छ, घोषणापत्रमा जनताको अगाडि गरेका कमिटमेन्टहरू बिर्सिन्छ। यो प्रश्न हो। त्यो बेला नै त्यो अनुभूति हुने गरी बोल्ने कुरा र यिनीहरूले चुनावी गरेका घोषणापत्र र नारा र सरकारमा जाँदा कुराको मिल्यो कि मिलेन जनताले त्यो हेर्छ, विश्लेषकहरूले त्यो हेर्छ। यदि त्यसो भएन भने करनी र कथनी भिन्न भयो, भन्ने कुरा र बोल्ने कुरा, बोल्ने कुरा र गर्ने कुरा फरक भयो, यिनीहरू पनि बिग्रे भन्ने प्रश्न आउँछ।
त्यो त व्यापक छ नि माओवादीमा, होइन र? कथनी र करणीमा फरक त, कथनी र करणीमा फरक त माओवादीमा व्यापक छ नि, होइन र?
यसो छ, हामी पनि यो प्रणालीमा आइसके पश्चात केही संसदीय पुराना अभ्यास गरेका दलका कुरा पनि हामीले सिक्यौँ।
भ्या भ्या भने जस्तो।
हामीबाट जो जनयुद्धकोबाट हामीले जनशैली अपनाएका थियौँ, हामीसँग जनतासँग बस्न सक्ने जुन वातावरण, घुलमिल हुन सक्ने जुन किसिमको हामीसँगको अभिनय अथवा हाम्रो जनशैली थियो, त्यो अरूले पनि सिके। बरु हाम्रो मार्केटिङ, हाम्रो शैलीको, हाम्रो सिद्धान्तको, हाम्रो व्यवहारको मार्केटिङ अन्य दलहरू गरेर बेच्दै हिँडेका छन्। उनीहरू नै त्यो किसिमको ओनरसिप ल्याउलान् जस्तो बनिसकेका छ। जो ओनर हो, जसले तपाईँको त्यो व्यवहार सिद्धान्तलाई व्यवहारिक रूपमा ढालेको छ, ऊ अलिअलि अरूको सिकेर फेरि बिग्रेला जस्तो, अब बिग्रेको पनि छ। यो कुरा अहिले जनताको बिचमा छ। तर हामीले पुरानो शैली, जनशैली र हामी जो जनताको जसको हामी प्रतिनिधि हौँ, त्यो प्रतिनिधि फेरि वास्तविक हामीले त्यो शैलीमा जाने हो भने माओवादीलाई कसैले जित्नुपर्ने, माओवादीको शक्तिलाई पराजित गर्नुपर्ने कुनै कारण छैन।
अब हामी अलिक अङ्कगणित र अलिकति व्यवहारवादी भएर कुरा गरौँ।
आजको दिनमा तपाईँहरू आफूलाई निर्णायक शक्ति दाबी गर्दै हुन्छ। अघि तपाईँले दुई ठाउँ कुरा गर्नुभयो, काङ्ग्रेससँग मिल्दा होस् विपक्षी हराउन होस् अथवा एमालेसँग मिल्दा होस् निर्णायक शक्तिका रूपमा माओवादी रह्यो भनेर। अब त्योभन्दा अगाडिको त तपाईँहरू सिङ्गल सर्ट हुनुभयो, त्यसलाई कुरा छोडिदिउँ। त्यस पछाडिको घट्दो क्रमलाई हेर्ने हो भने यो उपनिर्वाचनले माओवादी कतिको निर्णायक रहेछ भनेर पनि त देखाउला नि।
यस्तो छ, अब नजिकै उम्मेदवारी घोषणाहरू भइराखेका छन्, नोमिनेसनको बेला आइसकेको छ। अब यो कुरा हेर्दाखेरि एजेन्डाको हिसाबले माओवादी एक नम्बरै हुनुपर्छ, जित्नु नै पर्ने हो। त तपाईँले भने जस्तो माओवादीकोलाई पछाडि पार्न, माओवादीले लिएका एजेन्डालाई असत्य साबित गर्न थुप्रै किसिमका शक्तिहरू यदि मिलेर कतिपय कुरा त हाम्रा व्यावहारिक कुराले, हाम्रो नेतृत्व अथवा हामी सरकारमा जाँदा हाम्रा कार्यशैली परिचालनका सबै विधिले पनि कति असर पर्छ। कतिपय कुरा प्रतिद्वन्द्वीहरू मर्ज भएर आए, एक भएर आए र एजेन्डागत रूपमा भन्दा पनि ठ्याक्कै अब पब्लिक पनि अङ्कगणितीय रूपमा कहिलेकाहीँ पछाडि पर्न सकिन्छ, तर त्यो के हो भने त्यो अङ्कगणित मात्र हो, पोलिटिकल होइन न, हार त हार नै हो।
अङ्कगणितीय रूपमा त्यो हार होइन, अङ्कगणितीय हार मात्रै हो।
त्यसलाई कुतर्क गरेर, फरक तर्क गरेर हारलाई जित भन्न सकिँदैन। परिणामत सिद्धान्ततः र संविधान र नीति र कानुनले त एउटा त्यो किसिमको फर्मेटमा गइसके पश्चात, त्यो प्रक्रियामा गइसके पश्चात पराजय त पराजय नै हो, होइन? तर पराजयभित्रका पनि खेलका रुलहरू जो छन् नि, त्यो कति तपाईँको चाहिँ सिद्धान्तपरक छन्, कति सत्य छन् र त्यसले तपाईँको चाहिँ कति निष्पक्ष छन्, होइन? त्यो कुराको पनि अभ्यास चाहिँ गर्नुपर्छ। जित
यसलाई एकदमै एउटै शब्दमा भन्दाखेरि नेताज्यू, यदि यो निर्वाचनमा, यो उपनिर्वाचनमा स्थानीय तह जस्तो क्षेत्रमा माओवादी बाहेक काङ्ग्रेस र एमाले मात्रै स्थिति आउने स्थिति बन्यो भने, भलै उनीहरूले अहिले के भनिरहेछन् भने माओवादी बलियो भएको गढ क्षेत्रमा मिलेर जाने भन्ने पनि खबरहरू आइरहेछन्, यदि त्यो भएर माओवादी चाहिँ निलको स्थिति बन्यो भने त्यसलाई दुई दलीय स्थितिमै रहेछ, विकल्प छान्ने भनेको काङ्ग्रेस र एमालेबाटै रहेछ भनेर व्याख्या गर्ला नि त फेरि।
त्यो देशको लागि ठुलो दुर्दशा हुन्छ। यदि विपक्षी जुन मुख्य दलहरू यदि एकता भएर लड्ने हो भने हिजो अस्ति यो गठबन्धन बन्दाखेरि जुन आएका एकदलीय र अथवा तपाईँको चाहिँ साना दलहरूलाई तपाईँको चाहिँ पछार्ने अथवा निल्ने सक्ने जुन किसिमबाट यो बहुदलीय प्रतिस्पर्धामा जुन किसिमबाट उनीहरूलाई प्रश्न आएको छ त्यसलाई यसले जस्टिस गर्छ, पुष्टि गर्छ। यदि त्यसो हो भने के हुन्छ भने सिङ्गो नेपालको राजनीति अर्को ढङ्गबाट मुभमेन्ट हुन्छ, ठुलो आन्दोलनतिर जान खोज्छ। किनभने अधिकारहरूलाई विभिन्न बहानामा कुण्ठित गर्ने, छोप्ने यसरी गयो भने त्यसको त प्रतिरोध हुन्छ,
मिलेर पेले भने अर्को आन्दोलनको तयारी हुन्छ।
तयारी हुन्छ। त्यो जनताले नै त्यो आह्वान गर्छन्। किनभने यो जुन हाम्रो संविधान बनाएका छौँ, संविधान बनेको छ, यसको उद्देश्य भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धालाई मुख्य प्रतिस्पर्धीहरू नै मिलेर यदि जाने हो भने त्यो त स्वत गणित त ओपनै छ नि।
तर तपाईँहरूले हिजो एमाले विरुद्ध घेराबन्दी गरेको हो कि होइन? पाँच पाँचवटा दल गठबन्धन भएर लोकतान्त्रिक पद्धतिमा फरक दल फरक किसिमले लड्न सक्ने अवस्थालाई त एक किसिमले त्यो कुण्ठित त तपाईँहरूले पनि गरे हो नि, होइन?
आखिरी मुख्य दलहरू सहकार्य गरेर चुनावमा जानु हुँदैन, मेरो व्यक्तिगत मान्यता पनि हो। किनभने पब्लिक जनतामा को कति स्थापित छ, जनताले कसलाई चाहिराखेको छ, होइन? जनताले छान्न पाउने अधिकारमा पनि भ्रम सिर्जना गर्नु भनेको के हो भने आफैमा जनताप्रतिको अविश्वास नै हो। किनभने यसको मतलब के होइन भने सबै मान्छे चुनावमा जाने, यसको पनि त एउटा क्राइटेरिया त बनाउनु पर्ला नि त, होइन? त्यसैले त्यो किसिमको क्राइटेरिया बनाएर जाने कुरा सत्य छ, ठिक छ। र तपाईँको चाहिँ आम रूपमा नै अब प्रतिस्पर्धालाई रोकेर जनताले जुन छान्न पाउने अधिकारलाई चाहिँ रोकेर यदि त्यो चुनावमा जानु भने चुनावको अर्थ नै छैन।
काङ्ग्रेस र एमाले प्रतिस्पर्धामै गए र अहिलेको स्थितिमा उनीहरूले नै बाजी मारे भने, दुईटा दलले मात्रै भने त्यसको अर्थ चाहिँ के हुन्छ? त्यो भनेको त विकल्प यी दुईटा मात्रै रहेछन्, उनीहरूले भने जस्तै देश दुई दलीयमा जान अगाडि बढ्ने स्थितिमा पुगेछ भनेर भन्न सकिन्छ त्यो बेला?
माओवादीको लागि त्यो सबैभन्दा ठुलो तपाईँको चाहिँ अवसर हुन्छ। माओवादी
सबैतिर हार्यो भने
सच्चिने आफूलाई भित्रैबाट समीक्षा गर्ने, आलोचनात्मक रूपमा आलोचित हुने, जनतामा अघि तपाईँले भने जस्तै आफ्नो विचारलाई जनतामा फेरि लिएर जाने, हामी जनताका मान्छे हो, जनतामा फेरि स्थापित हुने गरी त्यो ठुलो अवसर हुन्छ। आखिरी झट्काले नै पार्टी सुदृढ हुने तपाईँको कङ्ग्रेस पनि त कुनै बेला पछाडि परेको एमाले त्यो त परि नै रहन्छ, प्रतिस्पर्धाको बिचमा त तलमाथि हुने कुरो त भइ नै रहन्छ।
पर्यो।
र माओवादी अहिले चिन्ता माओवादीप्रति किन छ त आम मान्छेको, जनताको किन छ? किन माओवादी यस्तो पार्टी होइन, जुन माओवादी छ त्यो माओवादी होइन, माओवादीको उद्देश्य पनि होइन, माओवादी पुग्नुपर्ने जनताले पनि चाहेको पार्टी यो होइन
त्यो रियलाइजेसन किन नभएको त तपाईँहरूलाई?
हुनुपर्छ। हाम्रो पार्टीमा समीक्षात्मक देशैभरि परामर्श बैठकदेखि अब यो पुसको 2 गते केन्द्रीय कमिटीको बैठक राखिएको छ, त्योभन्दा अगाडि वडा पालिकाका सम्मेलनहरू तय भएका छन् होइन। हामी जनताको बिचमा जाँदैछौँ र गइराखेका छौँ।
तर अहिलेकै दृश्य हेर्ने हो भने पनि नि, कार्यक्रमहरूको उपस्थिति हेर्ने हो भने जति प्रचण्ड खटिएको देखिन्छ नि, दोस्रो तहका नेता पनि त्यति खटिँदैनन्। बरु उहाँलाई लेनिन भनिदियो, फकायो, उहाँलाई चाहिँ यो एसियाकै शक्तिशाली व्यक्ति भनिदियो, उहाँ प्रधानमन्त्रीभन्दा माथि भनिदियो, यसो गयो उसो गयो, पछाडि बस्यो। रियलाइजेसन त प्रचण्डबाट मात्रै हुने होइन होला, दीपक साउदबाट मात्रै हुने होइन होला, पूर्ण पार्टीले चाहिँ आत्मआलोचना गर्नु पर्यो होला नि त।
तपाईँले सोधेको प्रश्नमा माओवादी सच्चिने शक्ति बन्ने वा नबन्नेको जवाफ छ, उत्तर त्यहाँभित्र छ। किनभने नेतृत्वले योजना बनाउने, त्यो कमिटीले त्यसलाई तर्जुमा गर्ने र परिपक्वता पार्ने, त्यो योजनालाई कार्यकर्ताको बिचमा लिएर कमिटमेन्ट गराउने, ऊर्जा पैदा गर्ने, उनीहरूमा एक किसिमको जागरण पैदा गर्ने, त्यसैपछि देशैभरि गएर वडा वडा जन जन टोल टोलमा गएर एक किसिमबाट जागरण पैदा गर्नेले पार्टी बन्ने हो। हिजो हाम्रो विधि त्यो हो, केन्द्रले बनाएको योजनालाई लागू गर्नमा प्रतिस्पर्धा, लागू गर्नमा तपाईँको चाहिँ ठुलो जागरण उत्साह आएर हामीले देशलाई यो ठाउँमा उठाएका हौँ। आज के छ? अल्छी छ, शङ्का छ, प्रतिस्पर्धा केमा छ? सत्तामा जानेमा प्रतिस्पर्धा छ, अरू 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 चिजमा जो पार्टीका खराबी चिजहरू छन् त्यसमा प्रतिस्पर्धा छ, त्यसैले त घटिराखेको छ, त्यसैले घटिराखेको छ।
नेताको नजिकको हुनमा प्रतिस्पर्धा।
त्यसैले विधिमा कार्यकर्ताको बिचमा लिडरसिपले कमिटमेन्ट गरेर हो है, हिजोकै हो लिडर, हिजोकै माओवादी हो, जो माओवादी जनताको साथी थियो, जनताको रक्षक थियो, त्यही माओवादी हो भन्ने विश्वास फेरि दोस्रो पटक हामीले दिलाउन सक्यौँ भने त यो देश त फेरि माओवादीकै नेतृत्वमा हुन्छ नि, माओवादीकै कमान्डमा हुन्छ।
तर तिनीहरू पनि हामीले जति त्याग गर्छौँ, हामी जति लागि पर्छौँ, जसरी हामीले माओवाद भनेर कुद्छौँ, जसरी नागरिकका कुरा गर्छौँ होइन, कम्युनिस्टका कुरा गर्छौँ, त्यो चाहिँ केवल प्रचण्ड जस्ता व्यक्तिहरूलाई माथि पुर्याउन मात्रै हो भनेर जुन भाष्य निर्माण भइरहेछ नि, त्यो भाष्य विरुद्ध को लड्ने?
यस्तो छ, व्यक्तिको रूपमा हामीले इङ्गित गर्नु हुँदैन। कम्युनिस्ट एउटा विचार हो। अझै हामीले विश्व कम्युनिस्ट आन्दोलनदेखि लिएर थुप्रै मार्क्स, लेनिन, माओ, एङ्गेल्स थुप्रै व्यक्तिका कुरा गर्छौँ। त्यो मध्येको पछिल्लोचोटि नेपालबाट उदाएको कम्युनिस्ट आन्दोलनको संश्लेषण गर्न खोज्या हो नि त। व्यक्तित्वको पनि संश्लेषण, विचारको संश्लेषण र नेतृत्वको पनि संश्लेषण। नेतृत्व यो युगको लागि मात्रै, भौतिक जन्मनको लागि मात्रै होइन। नेतृत्व भौतिक रूपमा नरहँदा पनि त्यो नेतृत्वको विचार राखिराख्ने, त्यसले तपाईँको विश्वका गरिब र उत्पीडित क्षेत्रका मान्छेले त्यसलाई एउटा विचारको रूपमा, एउटा तागतको रूपमा लिएर लागू गर्न सक्ने कम्युनिस्ट त यो शैली हो नि त, यो सिस्टम हो नि त, यो विधि हो नि त। यदि त्यसो भएन भने त अन्य पार्टीमा र कम्युनिस्ट पार्टीमा फरक छैन। त्यसैले हामीले अहिले भन्न खोजेको कुरा के हो भने व्यक्तिको कुरा ठुलो होइन, व्यक्ति त आफैमा मुख्य निर्णायक भइ नै हाल्यो। तर राजनीति भने त सामाजिक कार्यको लागि सामूहिक रूपमा गरिने म्याराथन हो नि त। यो त पब्लिक लिकलिके दौड होइन नि, यो एकजना व्यक्तिले लोकसेवा दिने कुरो होइन नि।
त्यो त आदर्श र सिद्धान्त भए नेताज्यू, व्यवहारिक त व्यवहारिकमा आउन, व्यवहारिक र यथार्थवादी कुरा गरौँ।
एकजना व्यक्तिले, मलाई यो कम्प्लिट गर्न दिनुहोस्, एकजना व्यक्तिले लोकसेवा दिएर क्रान्ति हुँदैन। यो एकजना व्यक्तिबाट आएको विचारलाई कमिटीमा र संस्थागत रूपमा त्यसलाई आम जनमानसमा लिएर एउटा ऊर्जा पैदा गर्ने विषय हो। यदि त्यसो भएन भने यो पार्टी कम्युनिस्ट पार्टी रहँदैन, संस्थागत रहन सक्दैन।
तपाईँलाई लाग्छ आजको दिनमा कम्युनिस्टको धारको नेतृत्व प्रचण्डले गर्न सक्छ?
गरि नै रहनु भएको छ नि त, त्यसमा दुई मत छैन, गरि नै रहनुभएको छ। गरेर नै देश यहाँ आइराखेको हो, संविधान यहाँ पुगेको हो। विगततिर हेर्ने हो भने ठुल्ठुला सङ्घर्ष, ठुल्ठुला लडाइँ कहाँ थियो देश हेर्नुहोस् न। लडाइँ र युद्ध, शान्ति सम्झौता, समृद्धि र यहाँ त पुगेको छ नि त। अब प्रश्न के हो भने योभन्दा माथि कसरी बढाउने? उही पुरानो शैलीले हुन्छ वा त्यसको थप विकास गर्नुपर्छ? हाम्रो भनाइ के हो भने विकास गर्नुपर्छ।
प्रचण्डले त पुरानै शैलीले हुन्छ भन्ने देखियो।
हामीले भने के हो भने विकास गर्नुपर्छ। पार्टीमा अहिलेको परिवेश, हिजोको परिवेश अहिलेको परिवेश होइन। हिजोको निर्देशन र कासनले अहिले नचल्न सक्छ। अबका कासन, अबका निर्देशन, अबको शैली, अबको विचार भिन्न हुनपर्छ। किनकि त्यो बेलाको सूचना सञ्चार थुप्रै विकास, भौतिक विकास होस्, हरकोही विकास, जनता त्यो ठाउँभन्दा माथि आइसक्यो।
तर नि नेताज्यू, यही बिचमा पनि पुष्पकमल दाहाल प्रचण्ड बङ्गाल देश बनाउने सपना देख्नुहुन्छ, धङधङ्गीको सपना देख्नुहुन्छ, राउन्ड किकको सपना देख्नुहुन्छ, होइन? यो जनयुद्धको धङधङ्गी गएको देखिँदैन, जबकि अब चाहिँ पूर्व माओवादीहरू मिल्नुपर्छ भनेर त्यसलाई इभन बाबुरामले चाहिँ त्यसलाई पत्याउँदैनन्, होइन? अब तपाईँहरूले बोक्ने भनेको विप्लव होला, विप्लवको आफ्नै पार्टी फुटेर त्यो हालतमा छ। अब मोहन वैद्य किरण के गरिरहेछन् थाहा छैन। पूर्व माओवादीलाई भेला पार्न नसक्नेले माधव नेपाललाई फकाउने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा होला, किनभने एकीकृत समाजवादीका नेताहरू त अहिले एमाले जान थालिसके। अब चाहिँ माधव कुमार नेपाल त्यति बेला साथ दिएका मान्छे रिसाइरहेका छन्। उपेन्द्र यादवले के गरे भन्ने कुरा अस्ति तपाईँहरूले विशेष अधिवेशन बोलाउन खोज्दाखेरि संसदको त्यति बेलै देखाइहाले। यो हालतमा नेतृत्व प्रचण्डले गर्न सक्छन् भनेर अनि विश्वास गरिदिनु पर्ने।
यस्तो छ, पार्टी एकता भनेको विप्लवसँगको एकता मात्रै होइन। यदि सबै माओवादीहरू जतिखेर माओवादी एक ढिक्का, सबै नेतृत्वको बिचमा एकरूपता, विश्वास हुँदा माओवादी उचाइ कहाँ पुगेको थियो? माओवादी विकेन्द्रित हुँदा, नेतृत्वको बिचमा अविश्वास पैदा हुँदा, फुट्दा माओवादी कहाँ पुग्यो? यो त जगजाहेरै कुरा छ नि, यसमा धेरै व्याख्या गरिरहनु पर्दैन। अर्को मिल्ने भनेको एजेन्डा मिल्ने कुरा हो। एजेन्डा मिलिसके नेतृत्वको बिचमा मन मिल्ने कुरा हो। परेको बेला आवश्यकता हुँदा यो तपाईँको चाहिँ एउटा गेममा, सामान्य खेलकुदमा वैकल्पिक खेलाडी प्रवेश गरा जस्तो होइन पोलिटिकल कुरा।
एकता छोडिदिउँ, मोर्चासँगको कुरा गरौँ न।
यसमा विचार चाहिन्छ। मोर्चा त चलि नै राखेका छन्। मोर्चाले आलो पालो जिल्ला तहसम्म, स्थानीय तहसम्म आलो पालो नेतृत्व गर्ने मोर्चा भइराखेका छ।
उपेन्द्र यादवले स्वीकारेका छन् त्यो।
अब यस्तो छ, व्यक्तिको रूपमा केही नेतृत्वको बिचमा शङ्का, मैले भने नि, शङ्का उपशङ्का हुँदा अथवा त्यसलाई ठ्याक्क निर्णायक बेला गोल गर्ने बेला परिणाम हेर्दा कहिलेकाहीँ आशंका त पैदा हुन्छ नि। अब आशंका भयो, परिणाम नै निस्केन भने मान्छे किन बस्छ त? कोही कसैको लागि एउटा लट्ठीको रूपमा, भर्याङको रूपमा मात्रै परेको त हुन सक्दैन मान्छे। त्यही त भावनासहित समेटेर लिने कुरा। एजेन्डा मिल्न पर्यो, भावना समेट्न सक्नु पर्यो र सबैलाई मिलाएर लिन सक्नु पर्यो। त्यही त नेतृत्व हो। यदि त्यसो भएन भने के हुन्छ? जे अहिले भइराखेको छ त्यही हुन्छ।
तपाईँका अध्यक्षले हर्क साम्पाङ जस्ता, अब रवि बालेन जस्तालाई लोकतन्त्रका फुल भन्नुहुन्छ कि, र विपक्षीमा छन्। यो बिचमा उहाँले केही सूचना दिनुभयो तपाईँ पक्राउ पर्दै हुन्छ भनेर, त्यसले रविलाई छटपटाहट हुने बाहेक केही गर्न सकेन। यो बिचमा विपक्षीलाई एक मोर्चा गर्ने कुरा त भएन, ल छोडिदिउँ, बाबुरामको कुरा छोडिदिउँ, विप्लवको कुरा छोडिदिउँ। अहिलेका रूपमा विपक्षीलाई एक ठाउँमा उभ्याएर लाने हो भने एउटा मुद्दा बन्न सक्छ, युवाको मुद्दा बन्न सक्छ, त्यही भएर मैले मन्त्री बनाएँ भनेर भनेको रवि लामिछानेको पार्टीलाई समेत विश्वासमा लिन नसक्ने तपाईँहरूको कस्तो मोर्चाबन्दी हो यो?
यस्तो छ, आखिरी हाम्रो पार्टी भनेको ठोस परिस्थितिको ठोस विश्लेषण गरेर जनताको चेतना, जनता कतातिर जान खोजिराखेको छ र तपाईँको चाहिँ समाज कतातिर जान खोजिराखेको छ, त्यसको नेतृत्व गर्ने पार्टी हो। त्यसकारणले अहिले जनता पुरानै ठाउँमा छ अथवा कसैको आदेश मान्न मात्रै तयार छ अथवा भोटर नेपालमा भन्दा विदेश बढी छ, कमाउने, दुई पैसा कमाउने, आर्जन गर्न सक्ने शक्ति बाहिर छ, उसको निर्देशहरूमा यहाँ भोट चल्छ। बुथ क्याप्चर अब तपाईँको चाहिँ बुथमा गएर भौतिक उपस्थितिले बुथ क्याप्चर नहुने देखिन्छ। बुथ क्याप्चर त फोनको आधारमा बाहिरबाट हुने देखिन्छ नि। यो सबै कुरा हेर्दाखेरि के हो भने आखिरी हाम्रो अध्यक्षले फुल भनेको कुरा त राम्रै कुरा हो। किन यो शक्तिमा, यो परिवेशमा प्रतिस्पर्धा परिवेश गर्ने जुन वातावरण बन्यो, संविधान बन्यो, ऐन कानुनहरू बने, त्यसले गर्दा त्यसमा फुलेको फुलहरू त राम्रै कुरा भयो।
तर न पुरानाको न नयाँको भयो नि त। त्यो संज्ञामा मेरो प्रश्न रहेन कि, तर माओवादी न पुरानोको न नयाँको कहाँ हो त भन्न खोजेँ कि मैले।
र माओवादी त नयाँ नै हुनुपर्छ, माओवादी नयाँकै हुन्छ।
त्यसो भने नयाँ धान समात्न नसक्ने, पुरानालाईसँगको मिल्न नसक्ने के हो त यो?
यदि जस्तै यस्तो हुन्छ, माओवादी नयाँ नै हो। माओवादी भनेको नयाँ सोच, नयाँ विचार, नयाँको लागि जन्मिएको पार्टी हो। किन पुरानाका थुप्रै किसिमका प्रदूषणहरू बढारेर राजतन्त्रको त्यत्रो शक्तिलाई अन्त्य गरेर आएको। बरु समस्या कहाँ हुन्छ भने पुरानाहरूलाई बढारिसकेपछि कतै आफूभित्र पुरानाहरूका सङ्केत आउँछन् कि वंशको आधारमा, पारिवारिकको आधारमा, आफ्नो टोलको आधारमा, जातको आधारमा पो हामी हुन थाल्यौँ कि। यदि त्यसो भने हामी पुरानै हुन्छ, हामीलाई अरूले बढार्छ, यो हामी तयार हुँदा हुन्छ, हामीलाई अरूले बढार्छ। यदि त्यसो नभएर अहिलेको परिवेश सुहाउँदो जनताको चेतना र युवाहरूको चेतना, नयाँ पङ्क्तिहरूको चेतना अनुरूपको सोच र त्यसमा विधि हामीले बनाएर जायौँ भने हामी नयाँको नयाँ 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 फेरि नयाँसँग हामी नेतृत्व गर्न सक्छौँ, नयाँ हुँदै नयाँ नेतृत्व गर्न सक्छौँ। र पुरानालाई फालेर पुरानाका जुन जुन तरिका थिए ती तरिका भएको कारणले जनतामा वितृष्णा आएको नि त। राजालाई ढोग्ने भन्दा उत्साह हुन्थ्यो नि त जनतालाई। एउटा तपाईँको वंशको आधारमा राजा मान्ने भने हामी भाषण गर्थ्यौँ, जनता हो होइन मान्नुहुन्न भन्थे। राजाहरूको स्तुतिगान गाउने, चौतारीमा राजा भेट्यो रानी भेट्यो भन्दै गाउने भन्दा ओहो त्यो त हुन्न भन्थ्यो। कतै हामी त्यो ठाउँमा पुग्यौँ भने अरूले बढार्छ बढार्दैन, अरूले बढाएर दिन्छ नि त फेरि। त्यसैले व्यक्ति ठुलो होइन, व्यक्ति ठुलो होइन।
अहिले त बढारिएकै अवस्था भयो नि।
त्यसैले हाम्रो माओवादी पार्टी नयाँ हो, यो नयाँको लागि जन्मेको पार्टी हो। अहिले पनि हाम्रो छलफल बहसबाट हामी यो पार्टी फेरि नयाँ बनाएर फेरि युगौँसम्म चल्ने पार्टी कसरी बनाउने भन्ने हाम्रो छलफल समीक्षाको सुरुवात भइराखेको छ।
नयाँ हुनु भनेको रविलाई बोक्नु होइन,
यसो व्यक्ति ठुलो कुरा होइन, सोच्ने तरिकालाई बुझ्ने कुरा हो।
होइन रविलाई रासोपा भनौँ नि त, त्यसो भए रासोपाको धारलाई भनौँ।
यस्तो छ, तरिकालाई बोक्ने हो, चेतनालाई बोक्ने हो। पुराना पार्टी मजबुत पार्टी हुँदा हुँदै पनि फरकलाई मतदान किन गर्यो हो, त्यो सोचलाई बोक्ने हो, त्यो पनलाई बोक्ने कुरा हो। व्यक्ति त मर्न पनि त सक्छ होइन, व्यक्ति ठुलो कुरा होइन। व्यक्ति त तपाईँ हामी पनि एउटा युग एउटा जेनेरेसन हुँदै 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 चल्ने त सिस्टमले चलिरहन्छ नि। त्यो सबैलाई बोक्न सक्ने भनेको पन, तरिका, सोच, सोच्ने तरिका र त्यसलाई चाहिँ अनुभूति गर्ने गरिकन पब्लिकले मन पराउने गरी हाम्रो शैली बोक्ने कुरा हो। यदि त्यो बोकेन भने के हुन्छ भने हामी पुरानै हुन्छौँ। पुरानाले थुप्रै हामीलाई शिक्षा दिएर गएका छन्। वंशको आधारमा राजा ठान्ने, पारिवारिक नानी, नातावाद कृपावाद लगाउने, बेल्टको भूगोलको आधारमा छान्ने, जातको आधारमा छान्ने, ओर र पर गर्ने, तल र माथि गर्ने, विभेद गर्ने, त्यसका विरुद्ध हामीले विकल्प खोज्दा आन्दोलन गर्दा हामी नयाँ पार्टी बन्यौँ, एक नम्बर पार्टी बन्यौँ। कतै अहिले फेरि हामी नयाँ बनिसकेर यो ठाउँमा गइसके, नीति निर्माणको तहमा पुगिसके पश्चात कतै त्यो शैली हामीहरूलाई वरिपरि सके समीक्षा गर्ने हो।
पुराना भनिसके तपाईँहरूलाई त अहिले मान्छेले पुरानै दलको कोटीमा राख्ने हो नि तपाईँहरूलाई त
हो, मैले भने नि त, तरिका हाम्रो पुरानो भने हामीलाई पुराना भन्छन्,
भएको त हो।
हुन खोजेको हो कि यो समीक्षा विषय छ, यो समीक्षाको विषय छ,
किनभने देउवा ओली बा भन्दै गर्दा प्रचण्डलाई नानीको बा भनेर जोड्छन् कि।
यो समीक्षाको विषय बनेको छ। हामी पार्टीमा हामीले यी कुराहरू उठाएका छौँ। हामी नयाँ हुनुपर्छ, हामीले बोकेका नाराहरूमा हामी आफै इङ्गित हुनु हुँदैन, टाढो हुनु हुँदैन। कतै त्यो हामीलाई भन्छन् कि हिजो सामन्तवाद भ्रष्टाचारी भनेर हामी कालो झन्डा दिँदा कतै हामीतिर पनि त्यो कुरा बनिराखेको छ कि यो बन्नु हुँदैन भन्ने हामी समीक्षा गरेका छौँ। यो व्यक्तिको कुरा छैन, यहाँ कसै व्यक्तिलाई मात्रै इङ्गित गर्ने कुरा होइन। यो तरिका, यो सोच, यो पन जुन यसले घर गर्यो भने पार्टी नै बन्दैन। र अर्को खतरा के हुन्छ भने सबैका विरुद्धमा नै मसाल हुन्छ। आखिर यो व्यवस्था जो छ, यो व्यवस्थाको नेतृत्व गर्ने व्यक्ति सबै त्यो तरिकामा गयो भने वैकल्पिक धारा त खोज्छ। हामीले हिजो खोजे हो नि त, संविधान पनि थियो नि, संवैधानिक राजतन्त्र पनि थियो, देश चलेकै थियो।
देश चलेकै थियो।
किन हामीले आन्दोलन गरेको? हामीसँग स्पष्ट नारा थियो, जनताले मन पराए, युवाहरूले साथ दिए, बन्दुक बोक्न युवाहरू तयार भए, लड्न मर्न तयार भए, अनि हामी यो ठाउँमा पुग्यौँ। यदि त्यही पुरानो शैलीमा हामी छौँ भने हाम्रा विरुद्धमा आन्दोलन गर्नु हुँदैन भनेर रोकेर रोकिन्छ र त्यो आन्दोलन नगर्दै है भनेर मान्ने कुरा हो र यो?
कि सुध्रिनु पर्यो कि सकिनु पर्यो?
अर्कोले गर्छ। कि सुध्रिनु पर्यो कि सचिनु पर्यो।
युगसम्म नेतृत्व गर्नु छ, सचिनु पर्यो, होइन पुग्यो भने थाक्नु पर्यो, अरू कुरा आएर नेतृत्व गर्छ।
सचिनु पर्यो।
त्यो पार्टीको कुरा मात्रै होइन, पार्टीभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ यो कुरा।
माओवादी त थाके जस्तो देखियो।
होइन, माओवादी थाक्ने पार्टी होइन, यसको उद्देश्य धेरै परसम्म पुग्ने हो। त्यसैले हाम्रो पार्टीमा बहस छ। जब थाकेको कतिखेर मान्न सकिन्छ भने बहस नहुनु, छलफल नहुनु, सबै यो कुरा ठिक हो भनेर सबै त्यसमा केन्द्रित भयो भने त थाकेकै पुष्टि हुन्छ। जब खबरदारी आइराखेको छ, समीक्षा आइराखेको छ, कार्यकर्ताबाट यो हुन्न भन्ने कुरा आवाज उठिराखेको छ, नयाँ बन्नुपर्छ भन्ने तागत पैदा भइराखेको छ, यो आलोचनात्मक चित्र रहेछ भने त पार्टी सकिन्न होला। एउटा एक दुई वर्ष एक दुई निर्णयमा त्यस्तो होला,
भनेको माओवादीमा उभार आइरहेको छ अहिले।
उभार छ। माओवादी पार्टीभित्र युवाहरू, नेतृत्वहरू उमेरले बुढा भए पनि एकल र तपाईँको मनपरी तन्त्रको विरोध गर्न तयार छन्। मौखिकमा पनि, लेखितमा पनि, अभि सबै हिसाबले तपाईँले हेर्नुभयो भने तपाईँले मिडियामा पनि देखिरहनु भएको छ नि।
अनि तपाईँहरूलाई नि एसपिपीको विषय, कुलमानको विषय, बालेनको विषय, रविको विषय जे जे बिक्छ त्यसैमा मात्रै हात हल्ला हालेर अथवा त्यसलाई चर्चामा ल्याएर राजनीतिक रूपमा सफल हुन्छ भन्ने लाग्छ?
यसो होइन, उनीहरूलाई हात हाल्ने कुरा होइन, सत्य के हो भन्ने वकालत गरिदिने कुरा हो। यदि सामाजिक पार्टी र तपाईँको अग्रगामी पार्टी र तपाईँको एउटा जिम्मेवारी जवाबदेही पार्टी, प्रमुख प्रतिपक्ष भइसकेको पार्टीले सत्य कुराको त वकालत गरिदिनु पर्ला नि त।
भनेको यो शक्ति हो डराओ भनेर
यसो होइन, यसो होइन, कुरा के हो, साँचो के हो, उभिनु पर्यो नि। त्यो पनि ठिक, यो पनि ठिक, सक्यो नि कुरा त होइन। यो गलत यो ठिक त भन्नु पर्ला नि त। जस्तो कुलमान र सरकारले अहिले लिएका निर्णयमध्ये के ठिक,
एउटा पक्ष लिनु पर्यो भन्ने कुरा।
पक्षधर त हुनु पर्ला नि, सत्य कुरा पक्ष त उभिनु पर्ला नि त, आफ्नो रङ त देखाउनु पर्ला नि। कलरै विहीन हुने, कलरै नभए पार्टी हुन्छ त होइन र। त्यसैले बालेनले जुन यहाँ काम गरिराखेका छन् काठमाडौँमा र अन्य दलहरूले उहाँको जुन सरकार छ स्थानीय, त्यसमा आएका प्रश्नको पनि यदि मार्केटमा प्रश्न आइसक्यो त उभिनु पर्ला नि त। त्यो बालेन भन्ने मात्र रहँदैन त्यतिखेर। जस्तै समाजमा कोही मान्छे बलात्कृत हुँदैछ सार्वजनिक रूपमा, तपाईँ म पत्रकार भनेर साइड लाग्न सकिन्छ र? म राजनीति भनेर लुक्न पाइन्छ र? त्यो गलत हो भन्नु पर्ला नि त। यो गलत, यो गर्न पाइँदैन भन्न यदि सकिएन भने तपाईँ पत्रकार भएको के अर्थ, म राजनीति सामाजिक कार्यकर्ता भएको के अर्थ? आफ्नोपन, आफ्नो तरिका हामीले सडकदेखि सदन हुँदै सबै ठाउँमा उपस्थिति हामी दिन सक्दैनौँ, उपस्थित गर्न सक्दैनौँ भने हामीले राजनीति गर्नुको के अर्थ? त्यसैले त्यसलाई गलतको रूपमा लिनु हुँदैन भन्ने मेरो। त्यसको मतलब के होइन भने त्यो एजेन्डामा सहयोग गरेका कारणले हामी बालेन भइहाल्यौँ, यो पनि होइन। हजारौँ बालेन त हाम्रो पार्टीभित्रै छन् त, त्यो अवसर दिने हो भने हजारौँ बालेन छन् यो पार्टीभित्र।
माओवादीभित्र।
यस अहिले पनि तपाईँको स्थानीय सरकार चलाएकाको तथ्याङ्क निकाल्ने हो भने उत्कृष्ट काम गरेको, कार्य सम्पादन गरेको पालिका स्थानीय तहहरू त माओवादीका प्रतिनिधि नै देखिराखेका छ नि। सरकारको कुरा ऊर्जा जनार्दनले गरेको ऊर्जाको काम, गृहमा इतिहासदेखि ब्रेक गरेको नारायण काजीको काम त उल्लेखनीय व्याख्या गरेकै छन् त मान्छेले। ल त्यो किसिमबाट नमुना हुने गरी कुन दलले गरेका छन्? तपाईँहरूले पनि त तथ्याङ्क राख्नुभएको होला नि त। त्यसैले राम्रोलाई राम्रो भन्ने चेत जनतामा आइसकेको छ, नराम्रोलाई नराम्रो भन्ने चेत जनतामा आइसकेको छ। यो मान्छेले हात्ती पार्टी हो यही जित्छ, यो मुसा पार्टी हो जित्दैन नसोचे हुन्छ। मुसा पार्टी हात्ती पार्टी, हात्ती पार्टी मुसा पार्टी हुनसक्छ, त्यो त जनताको हातमा छ नि। निष्पक्ष यदि चुनाव हुने हो भने कोही डराउनु पर्ने कुराहरू छैन। र अहिलेको परिवेशलाई पनि बडा समीक्षाको ढङ्गबाट मान्छेले हेरिराखेका छन् होइन। आखिर हेर्नुभयो भने पुरानो सत्ता र अहिलेको सत्ताको अभ्यास हेर्नुभयो भने नहुने घटना, पुरानो बेला नभएका घटना त भइरहेछ नि। बालवाला मन्त्री जेल जान्छ, बालवाला सचिव जान्छ, मुख्य सचिवलाई मुद्दा लाग्छ होइन, एआइजी भएछ, डिआइजी भएछ, त्यो पनि खतरा छ। डर त सबैमा छ नि। यदि गलत गलत गर्ने हो भने सकिन्छ है, सबैमा छ नि डर।
काहीँ न काहीँ परिन्छ।
यो चेतना पनि के चेतना हो यो? यही हो नयाँ चेतना भनेको। यो चेतनालाई क्यास गर्नु, यसलाई समर्थन गर्नु पर्यो। प्रचारका विरुद्धको आन्दोलन
त्यो माओवादीले क्यास गर्न सक्छ?
एजेन्डा छ, माओवादीको एजेन्डा हो यो, गरी पनि राखेका छ। अब त्यो यसलाई कुन उत्साहका साथ लिने, त्यसको स्पिड कुन स्पिडका साथ लिने? जनयुद्धमा हानिहालिन्थ्यो, समातिहालिन्थ्यो, ठाउँको ठाउँ कारवाही गरिन्थ्यो, जनता खुसी हुन्थ्यो, ताली बजाएर ऊर्जा पैदा हुन्थ्यो। अब यसलाई वेट एन्ड सी, कसले शक्ति हुने हो कि कुर्सीमा फेरि आउन पाइने होइन कि, यसो तालमेल मिलाए यसो फेरि गइहालिन्थ्यो कि भन्ने ढङ्गबाट हिसाब किताब गर्ने हो भने माओवादी पार्टीको पन माओवादी हुन सक्दैन।
भनेको युद्धको समयकै जस्तो हानिहाल्नु पर्यो।
स्पिड युद्धका समयको जस्तो, चेतना शैली वर्तमानका जस्तो, परिवेश वर्तमानलाई आत्मसात गर्नु पर्यो, स्पिड माओवादी हुनु पर्यो नि त।
वर्तमानको।
अरू हाम्रो स्पिड र कङ्ग्रेस एमाले र अन्य दलको स्पिड के फरक के भयो त? त्यसपछि केही न केही फरक त हुनु पर्ला नि।
तर विपक्षी त
विधान मान्ने, संविधान मान्ने, तर स्पिड र तरिका त आफ्नो हुनु पर्ला नि त। त्यही त हो फरक।
त्यो स्पिडमा जाँदा त फेरि माओवादीकै नेता पनि पुग्ला।
यस पुग्नु पर्यो।
अन्तिममा प्रचण्ड अथवा तपाईँ जस्ता दुई चारजना मात्रै बाँकी रह्यो भने त गाह्रो पर्ला त।
यस्तो छ, त्यसरी होइन, त्यसले त झन् शक्ति केन्द्रित हुने हो। साँचो कुराको वकालत गर्दा शक्ति केन्द्रित हुने हो। तपाईँले अहिले हेर्नुभयो भने मिडियामा हरेक ठाउँमा पनि यो मान्छे ठिक छ भन्छ, ऊ आफ्नो पार्टीको भइराखेको हुँदैन, आफ्नो जातको भइराखेको हुँदैन, आफ्नो ठाउँको भइराखेको हुँदैन, तर यो मान्छे ठिक छ है। यही हो नि तरिका, यही हो नि चेतना, ऊर्जा भनेको त्यही हो नि निकाल्ने, त्यही झिल्कोले, त्यही चेतना, त्यही सोचले नेतृत्व गर्ने हो नि त भोलि। आखिर हामीप्रति कृपा गरेर तपाईँको चाहिँ डराएर मात्रै माओवादी पार्टी एक नम्बर पार्टी भएको हो त? यसो त होइन, एजेन्डा थियो, विश्वास गरेका थिए यसले केही गर्न सक्छ भन्ने। अहिले पनि छ आशा, अरूभन्दा त माओवादी गर्छ कि भन्ने आशा त छ नि त। त्यसलाई निराशा हुन दिनु भएन। कार्यकर्तामा निराशा जस्तो, जनतामा निराशा जस्तो जो भइराखेको छ, त्यो निराशालाई विश्वासमा लिएर नयाँ ठाउँमा जाने हो भने त फेरि माओवादी त फेरि शिखर बनिहाल्छ।
सत्तामै लगेर जोडौँ कुरा अन्त्यतिर। अब यो अहिले सरकारमा दुईटा दल छन्, जो पहिलो र दोस्रो दल हुन्। तपाईँहरू विपक्षमा हुनुहुन्छ। तपाईँहरूले उठाएका केही प्रश्नहरू सरकारले सुन्दैन, जसलाई तपाईँहरू अधिनायकवादतर्फको यात्रा हो कि भन्नुहुन्छ। तर केही नागरिकहरूले केही प्रश्नहरूलाई लिएर बलियो सरकारको संज्ञा दिन पनि थालेका छन्। जस्तो लीलावल्लभ अधिकारी एमालेकै पक्राउ परे, काङ्ग्रेसकै पूर्व गृहमन्त्री पक्राउ परेकै अवस्था हो, रवि लामिछाने पक्राउ परेकै अवस्था छ। अब डिजीको कुरा गर्ने हो कि दीपक मनाङ्गेको कुरा गर्ने हो, पक्राउ परेका छन्। यो एउटा सुशासनको बाटो हो भनेर सरकारले व्याख्या गरिरहेको छ। अहिले विपक्षी चाहिँ विपक्षीले भने जस्तो सरकार चाहिँ अधिनायकवादी हो अथवा बलियो सरकार हो, तपाईँहरू भिड्न नसकेर चाहिँ अधिनायकवादी भनिरहनु भएको हो कि नागरिक कसरी प्रश्न हुने?
अब सुशासनको अगुवाई माओवादी पार्टीको सरकारै भएको बेला सुरुवात भएको छ। सुरुवात कहाँबाट भयो भन्ने कुरा हेर्ने हो। त्यसलाई बरु निरन्तरता दिएकोमा त गर्व गर्नु पर्यो।
धन्यवाद भन्नुपर्छ।
गलतलाई कारबाही गरेको कुरामा त धन्यवाद गर्नु पर्यो। राजनीति चुनावको बेला आफ्ना एजेन्डा लगाउँला, त्यो ठिक छ, तर ठिक कुरालाई ठिक भन्न सक्नु पर्यो।
एक्ज्याक्टली।
यदि देश समाज कसैको पेवा त होइन, यो त राम्रो गर्नेको, ठिक गर्नेको, कन्भिन्स गर्नेको, नेतृत्व गर्नेको हो नि। त्यसैले आखिर प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरुवात गर्दा आतङ्ककारी घोषणा गरे हो नि त। त्यो आतङ्ककारी भयो त, मुलुकको प्रधानमन्त्री, एक नम्बर पार्टी हुँदै विश्वासिलो पार्टी बन्यो नि त। यदि अहिले पनि राम्रो गर्नेलाई राम्रो हामीले भन्न सकेनौँ भने त्यो राम्रो भन्ने जिम्मा अरूको, अनि आलोचना गर्ने जिम्मा मात्रै माओवादी त हुन सक्दैन
त खोइ त कलर देखाएको खोइ त तपाईँहरूले यसमा चाहिँ।
हो। यो क्लियर हुन पर्यो। दोस्रो, सदनभित्रको कुरा, गणितीय यो शक्ति मजबुती, गणितको हिसाबले त मजबुतै छ त, त्यो ढाँट्नु पर्ने के कुरा छ र? तर गणितको हिसाबले त यो सरकार मजबुतै सरकार छ त, दुईटा हात्ती पार्टीको बिचको सरकार मजबुतै छ।
अङ्क हेर्दा बलियो।
तर यसको गर्ने तरिका, घोषणापत्र, एकले अर्कालाई हराउने घोषणापत्र प्रयोग गरेको सरकार हो नि त। कङ्ग्रेस हुँदै हामी एउटा घोषणापत्रमा थियौँ, एमाले लगायत केही एउटा घोषणापत्रमा थियौँ, अनि आफैको प्रतिस्पर्धाको घोषणापत्रको कार्यान्वयन कसरी हुन्छ? यसको कार्यान्वयनको पाटो पनि होला। यो साँच्चै तपाईँको चाहिँ कोही कसैलाई साइज लगाउन, रिसलाई ठिक पार्न हो वा मुलुकलाई बनाउने हो?
के हो त अलिक प्रश्न पारिदिनु पर्यो तपाईँ।
अब यसको मेरो बुझाइ यसमा के छ भने हाम्रो देशका दलहरू, नेताहरूको बिचमा इगो बढी हुन थाल्यो।
हो।
इगोले बढी काम गर्छ, एकले अर्कालाई ठिक पार्ने, त्यो त सदनमा देखिन्छ नि। सदनमा नेताहरू 3 घन्टा 2 घन्टा सम्बोधन गर्दा 1.5 घन्टा 80% गालीमा बिताउँछ, एकअर्काको आलोचनामा बिताउँछ। आफ्नो धारणा, आफ्नो घोषणापत्र, आफ्नो कमिटमेन्ट, यो गर्ने आफ्नो रोडम्याप 20% हुन्छ, 80% एकअर्कालाई सराप्नेमा बिताएर मुलुक बन्छ। त्यो मेरो होस् अरू कसको हो, त्यो पब्लिकले हेर्ने कुरा हो।
अध्यक्षलाई सिकाउनु पर्यो तपाईँहरूले।
जनताले यसो होइन, अध्यक्षको कुरा मात्रै रहेन, हाम्रो अध्यक्ष त आलोचित हुनेमा, कमजोरी स्वीकार्नेमा र अरू सबै पार्टीका अध्यक्षभन्दा त सबभन्दा उत्कृष्ट अझै विश्वास गरेको अध्यक्ष हाम्रै पार्टीको छन् नि।
अनि सुरु आफैबाट गर्नु पर्यो, संसार परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्नु पर्यो।
किनभने गलत उहाँ त सदनमा गलतलाई गलत भनिदिनुहुन्छ त। मैले जानिनँ, सकिनँ, ढाँट्न सकिनँ, छल्न सकिनँ, बिहानसम्म आएर छलेर गएँ, ढाँटेर गएँ, म सोझो भएँ, अन्त भनिरहनु भएको छ। अरूले त्यसैलाई जितको रूपमा लिएका छन्, ठिक पार्यौँ तिमीलाई, साइजमा ल्याउँ भन्ने भरेका छन्।
साइजमा ल्यायौँ।
भरे यो इगो आखिरी प्रधानमन्त्रीको तहमा पुग्ने लिडर भनेको संस्था हो क्या, उसको पछाडि देश छ, उसको पछाडि जनता छ, उसको फेसमा, उसको मुस्कुराहटमा जनताले विश्वास भरोसा मान्नुपर्छ, गार्जियनसिप फिल गर्नुपर्छ।
हो हो, पार्टी नै छ त्यत्रो।
यदि त्यसले त्यो संस्थालाई नै व्यक्तिगत रूपमा, फरक रूपले, भागको रूपमा बुझ्यो भने देश कता पुग्छ, समाज कता पुग्छ, काम गर्ने तौरतरिका कता पुग्छ। त्यसैले मेरो भनाइ के हो भने त्यो लेभलको लिडरसिपले समीक्षा गर्ने बेला हो। यदि समीक्षा गरेन भने त पहिलेका त्यो लेभलका लिडर कहाँ पुगे उहाँहरूले आन्दोलन गर्दा, यसपछि अहिलेका आन्दोलन गर्नेले उहाँलाई कहाँ पुर्याउँछ, त्यो त स्वतः छ।
एकदम छोटोमा भनौँ, यो अन्तिम विकल्प भनेर व्याख्या गरिरहेछन्, भाषण दिनु भइरहेछ। त्यसो भए यो अन्तिमै विकल्प हो त?
त्यसो छैन। अब समाजलाई पोलिटिक राजनीतिक रूपमा अन्तिम विकल्प भन्ने हुँदैन। चुनावमा अन्तिम विकल्प होला, म यति नै चुनाव लडाउँला भन्ला कसैले, सरकारमा म यो पटक मात्र जाने पनि भन्ला, तर पोलिटिकल कुरा, राजनीतिक कुरा त जुन जेनेरेसन टु जेनेरेसन आइरहने कुरा हो नि।
हो,
म नगर्ला, म नगरौँला, तर हामीले बोकेको सोच, हामीले बोकेको पार्टीले त अरू जेनेरेसनले पनि त नेतृत्व गर्छ नि।
डेभलप भइरहेछ।
त्यसो होइन भने जर्मनीबाट सुरु भएको मार्क्सवादलाई किन हामीले बोक्दै हिँडेका छौँ त? यो त छुट्टै विज्ञान हो नि त, साइन्स हो नि त। यो साइन्सलाई ब्लक गर्ने, अन्तिम विकल्प गर्ने, प्रतिष्ठाको रूपमा लिने, भए हुन्छ नभए झुन्डिहाल्छु भन्ने यो रचनात्मक विज्ञान हुन सक्दैन। यो शैलीले अगाडि बढ्न सकिँदैन। किनभने आफूलाई सुदृढ गर्ने, शक्तिलाई सुदृढ गर्ने, जनतालाई जनताको विश्वासमा लिने, नयाँ नयाँ जेनेरेसनको सोच अनुसारको विधानहरू परिमार्जित गर्ने, विधानहरू बनाउने, विश्वास लिने र एक नम्बर भइराख्ने कुरा होला नि त। एक नम्बरको एक नम्बर भइराख्ने कसरी? त्यो प्रतिस्पर्धा भनेको यही नै हो, लास्ट नै हो, सकि नै हाल्यो। मैले बुझाए मार्क्सवादी होइन। मैले बुझाए के हो भने यो रचनात्मक विज्ञान हो, यो सृजनात्मक विज्ञान हो, यो विकल्प दिन्छ।
विकल्प दिन्छ।
विकल्प रहित न मान्छे हुन्छ न विचार हुन्छ।
त्यो भनेको बलियो यो सरकारलाई बलियो बनाउन अथवा चाहिँ मान्छे डराउँछन् भनेर त्यो भाष्य बनाए यिनीहरूले।
अब यसो छ, यो सरकारको पनि धेरै चिन्ता किन गर्ने, चिन्ता र डर किन गर्ने? यसको पनि आयु छ नि त, सरकारको त आयु हुन्छ नि।
कहिलेसम्म हो त्यसो भए?
सर्टेन सिङ्गो एक कार्यकालको लागि भएको चुनाव 2-3 वर्ष बितिसक्यो, अब कति वर्षको लागि चुनाव हुन्छ र?
होइन, अर्को निर्वाचनसम्म त हो नि।
त्यसरी पनि अर्को हिसाबले सरकारको हिसाब गर्ने हो भने पनि कति दिन यिनीहरूका विपरीत ध्रुवहरू, विपरीत घोषणापत्रमा चुनाव लडेका पार्टी कति दिन पर जान सक्छ?
खै दसैँ मनाए, छठ मनाइसके।
व्यक्तिगत कुरा, छठ, दसैँ, अझै पुसे सङ्क्रान्ति मनाउलान्, त्यो केही ठुलो कुरा होइन। तर निश्चित बिन्दुमा गइसकेपछि अब तपाईँले अरू पनि समीक्षा हेर्दै जाने, काम गर्दै जाने, मन्त्री गरेर यसो अनुभूति तपाईँहरू त अझ मिडियामा भाग सबै बुझ्नुहुन्छ नि। च्यानमा चलेको छ कि छैन, प्रधानमन्त्रीको आदेशका मन्त्रीहरू कतिको छन्, सचिवहरू कति काम गरिराखेका छन्, मन्त्रालयका आफ्ना कामहरू के भइरहेछन्, डिजी ल्याउँदा के भइरहेछ, कर्मचारी सुरुवात गर्दा के भइरहेछ। त्यही फेरि रङ्ग हेर्दा फेरि तपाईँको चाहिँ सचिव आफ्नो मन्त्रालय कङ्ग्रेसमा एमालेमा परेका मन्त्रीहरूले पनि रङ त हेर्दै गएका छन्। त्यो सचिव जो भए पनि हुन्छ, मलाई लोकसेवाबाट आएको सचिव राम्रो काम गर्ने हुन्छ भनेका छन् त। के भन्छन् भने अलिक काहीँ न काहीँ पुर्खामा जेनेटिक रूपमा त्यो जिन जोडिएको जोडिएको छ कि छैन भन्ने राखेको कुरा छ नि त।
जिन जोडिएको।
यो त जनताले प्रश्न बुझेका छन्। त्योबाट के बुझिन्छ भने जति कुरा गरे पनि, जति वकालत गरे पनि चिज ठिक ठाउँमा छैन। यो कुनै न कुनै बिन्दुमा गएर फेरि उही पुरानो शैली हुन्छ। बरु त्यसपछि के भने
तपाईँको भाषामा एकै शब्दमा भन्दा यो अस्थिर संसदको आधारमा तपाईँहरूको कन्फिडेन्ट हो कि राजनीतिक घटनाक्रम त्यस्तो?
यो व्यवस्थाको हो यो कुरा, यो व्यवस्थाले यस्तो गरेको छ, मिलेर चुनाव लड्न पाउने, सरकारमा सङ्ख्या थपेर ठुलो दल नचाहिने, जो दल पनि सङ्ख्या पुर्याएर प्रधानमन्त्री हुन पाउने, किन पायो नि
50% पुर्याउनु पर्छ भन्ने छैन।
छैन भने यो व्यवस्थामाथिका केही प्रश्नहरू हुन्।
होइन? र हुनुपर्ने के हो, जनयुद्धदेखि माओवादी लिएको त कार्यकारी राष्ट्रपति वा कार्यकारी प्राइम मिनिस्टर, एउटा कार्यकालको लागि ढुक्क काम गर्न पाउने व्यवस्था, होइन? छन् त एजेन्डाहरू। अब त्यो अहिले फेरि त्यो माओवादीका फेरि लुकेका एजेन्डाहरू खोज्दै खोज्दै हिँड्नुपर्ने बेला आएको छ, स्वयं माओवादीले बोक्नुपर्ने बेला आएको छ। माओवादी पनि के हो, आफ्नो एजेन्डा बोके भइहाल्यो नि माओवादीले। हामीले निर्णय गरेर जनयुद्धको आफ्नो एजेन्डा बोक्नु के ठुलो कुरा छ? आफूले बिसाएको भारीलाई फेरि जरुरी छ, गर्नु जरुरी छ। तर हाम्रो एजेन्डा अरू फेरि हो, यो एजेन्डा त ठिक हो, तर यो माओवादीले लिएको, माओवादी गन्ध आउँछ एजेन्डामा, माओवादीको एजेन्डा भन्छन्, डर पनि त छ नि अरूहरूलाई। अब तपाईँ हेर्नुहोस् न, ठिक गर्ने, देश बनाउने, समृद्धितिर लिने, रोजगारीतिर लिने, मुलुकलाई तपाईँको चाहिँ नयाँ ठाउँमा पुर्याउने भन्दा पनि काहीँ न काहीँ जेनेटिक हेर्दै हिँडेका छन् कि। अब पार्टीमा पनि जेनेटिक गरेर नेता छान्न थालेपछि,
एजेन्डामा पनि त्यही,
एजेन्डा पनि जेनेटिक हेर्न थालेपछि यो मुलुक पुग्छ कहाँ? अनि यी जो ठुला नेताहरू छन्, विश्वसनीय घट्छ बढ्छ। हाम्रो सुझाव के छ भने
देशको जिन चाहिँ बिग्रिने भयो।
विश्वसनीयता घट्न दिनु भएन, विश्वास लिनु पर्यो। ठुलो त्याग, ठुलो बलिदानीबाट, ठुलो सङ्घर्षबाट जन्माएको नेतृत्व, नेतृत्व रातारात जन्मिने कुरा पनि होइन नि। चाहँदैमा तपाईँको चाहिँ ह्याचरीबाट नेतृत्व पैदा गर्न सकिँदैन नि। त्यो त ठुलो सङ्घर्षबाट, ठुलो त्याग, ठुलो बलिदानबाट आउने कुरा होला नि। त्यसैले त्यो बलिदानबाट आएको नेतृत्वले पनि सगरमाथामा पुगिसकेपछि ऊ त्यो ठाउँबाट म उठेको हो, बल्ल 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 नेता कार्यकर्ता जनता सबैको मेहनत, परिश्रम, बलिदान, रगत थुप्रैबाट म यो ठाउँमा आएको हो, तर त्यहाँ पनि म पुग्न तयार हुनुपर्छ, त्यहाँ के भइराखे पनि हेर्न तयार हुनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्यो, देश बन्छ, पार्टी पनि बन्छन्, नेतृत्व पनि नेतृत्व रहिरहन्छ। फेरि पुग्यो कि सब बिर्स्यो भने त चिज त पुरानो ठाउँमा पुग्छ।
बिर्स्यो भने
पुरानो कहाँ भएको त्यो कोही नागार्जुन छन्, त्योभन्दा अगाडिको अरू ठाउँ होला, त्यही हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक पनि यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।